फिर्ता लिन आऊ। म एकदम अत्याधिक खुसी छु र खुसी हुनेछु। अब भर्खरै मात्रामा अब अमृता दिदीले अब पहिला जमानामा गाउनुभएको रामु नेपाली सरज्यूले अनि दीपक छेत्रीज्यूले चाहिँ नि यो गीत गाएको गीतलाई चाहिँ नि सारङ्गीमा ढालेर हैन सनाई मादलमा गाउन पाउनु, मैले पनि अवसर पाउनु, उहाँहरूको सम्मान गर्न पाउनु, उहाँहरूलाई सम्झिन पाउनु म अहोभाग्य मेरो।
झिलिमिली सहरमा यो अँधेरो मन छ, धौलागिरी हिमालयले गाउँमै बोलाउँछ, तर पनि क्यारम त ठुलो कुरा धन छ।
ओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाँची के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Blue Sky Nepal daily online media र लेकसाइड टिभी नेपालबाट हामीलाई एकैसाथ। हामी आज कुराकानीका लागि छौँ चर्चित लोक तथा दोहोरी गायक र सारङ्गी वादक हेमन्त कान्छा रसाइली, त्यस्तै गरी चर्चित लोक तथा दोहोरी गायिका अमृता नेपालीजीसँग। आउनुहोस्, उहाँसँगै अगाडि बढौँ, स्वागतसँगै कुराकानी गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
एकदमै।
सबैभन्दा यताबाट सुरु गरेँ, दिनचर्याहरू कसरी बितिराखेका छन् पछिल्लो समय?
अब मेरो त सङ्गीतमय जिन्दगी छ, सङ्गीतमै रमाइरहेको छु, सारङ्गीसम्म खेलिरहेको छु, आफ्नो गलासँग चाहिँ घुमिरहेको छु, त्यही हो।
हजुर, अमृताजीको
म पनि अब यही गीत सङ्गीतमै अब गीत गाउने अब यस्तै छ।
गीत सङ्गीतको अलावा के गर्नुहुन्छ अरू?
म दोहोरीतिर जब छ, अब एल्बमतिर गाउने, यसरी नै दिनचर्याहरू बितिरहेछ।
हजुर, भर्खरै मात्र तपाईँहरू दुवैजनाले रिरेकर्ड गर्नुभएको भनौँ होइन, झुटो माया चाहिँदैन पापिनी, हजुर, तिम्रो नासो फिर्ता लिन आऊ, यो गीत धेरैले रुचाउनु भएको पनि छ।
लाइभ जस्तै रिरेकर्ड पनि होइन,
आफैमा पहिला पनि धेरै रुचाइएको र पछिल्लो समय पनि तपाईँहरूले गाउनुभएकोलाई धेरैले मन पराउनु भएको छ। यो गीतलाई हामी सुरुमै सुन्न सक्छौँ?
मजाले। झुटो माया देऊ मलाई किन, देऊ मलाई किन, सक्दिन म आशामा तडपिन, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। देऊ मलाई किन, देऊ मलाई किन, सक्दिन म आशामा तडपिन, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
हुदी खोला सम्झेर रुनी, सम्झेर रुनी, छाड्यौ बोर्डिङ स्कुलमा जाल बुनी, सधैँ मेरो दुख्यो दिलको घाउ।
झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ, सम्झेर रुने, सम्झेर रुने, स्कुलमा जालमुनि सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। निकै लट्ठ पारिदिनु भयो हामी सबैजनालाई।
हजुर।
सबैभन्दा पहिला मैले उहाँलाई प्रश्न गर्छु, यो फेरि रेकर्ड गर्नुपर्छ, दर्शकहरूको माझमा हामी जानुपर्छ। दुई महिना भन्नुभएको छ, हेमन्तजीलाई भाइ भन्नुभएको छ, तपाईँ दिदी भन्नुभएको छ त्यो भिडियोमा पनि होइन, कसरी सोच आयो यो?
यो त अब यस्तो भयो, पुरानो 61-62 सालमा रेकर्ड गरेको गीत भयो।
हजुर, तपाईँले अनि
अनि मेरै भाइ, मेरो अङ्कलको छोरा रामु नेपाली र मैले गाएको गीत दीपक छेत्री भाइ, दीपक छेत्री भाइको शब्द सङ्कलन रामु नेपालीको, भाइहरूलाई नि यो मिडिया मार्फतै सम्झिएँ।
रामु नेपाली। हजुर
भाइले र मैले गाएको। अनि धेरै वर्ष 11 वर्षै ग्याप भएँ म।
हजुर
त्यसपछि अब गीतलाई सबैले चिन्नुभयो, कलाकार गाउनेलाई चिन्नु भएन कि।
हजुर
अनि अहिले एउटा भाइको म सारङ्गीको ठुलो फ्यान, भाइलाई यो सारङ्गीमा यस्तो लाइभ जस्तो गाएर राखौँ न भाइ भनेर भन्यो।
हजुर।
अनि भाइसँग हुन्छ दिदी भनेर यो गीतलाई फेरि रि-रेकर्ड जस्तो गरेको हामीले। एकदमै
रेडियोको जस्तो गरेर अब लाइभ बाजा भनौँ, अब सबै मादल पनि आफै बजाएर सनाई बजाइयो, सारङ्गी बजाएर अब गरियो।
हजुर, तिनवटा बाजामा हामीले सारङ्गी र मादल सनाईमा।
त्यति बेला यो गीत पछाडि तपाईँले रेकर्ड गरेका अरू गीतहरू के के छन्? दर्शकहरूले नसुन्नु भएको अथवा सुन्ने अवसर नपाउनु भएको त्यस्तो छ?
अब त्यही त, अब झ्याप्पै क्लिक भएको गीतहरू मेरो झुटो मायाभन्दा अरू त्यति धेरै छैन। एउटा म विष्णु खत्री दाईसँग गाएको गीत छ, अनि पुष्कल शर्मासँग गाएको निभेको लालटिन। अब मैले भाइलाई जापानमा हुनुहुन्छ स्याङ्जाको सुरज गिरी भाइले गाउने अवसर दिनुभएको थियो, भाइकै सङ्गीतको गीत हो।
त्यो पछाडि पनि धेरै गीत गाउनुभयो, तर त्यसले जति सफलता अलि कम पाए।
मैले पञ्चे बाजा, हजुर, तर चिन्न त धेरैले हेर्नु भएको छ, माया गरिदिनु भएको छ, र पनि मलाई झुटो मायाले नै चिनाएको, अमृता नेपाली भनेर मलाई यही गीतले चिनाएको छ।
हजुर
र मैले एउटा विष्णु खत्री दाईसँग, जुन हाम्रो मेरो घर बागलुङ, म्याग्दी बागलुङमा एकदमै जापानतिरै हुनुहुन्छ कि हाम्रो दाजुभाइ धेरै, उहाँले यथार्थ उहाँ जापानमा रहने दाजुभाइहरूलाई समेटेर बनाउनु भएको म एक टुक्का गाउँछु।
हजुर
हे धेरै गरे खेती र किसानी, छिट्टै मेरो पठाइदेऊ बिसानी, झिलिमिली सहरमा यो अँधेरो मन छ, धौलागिरी हिमालयले गाउँमै बोलाउँछ, तर पनि क्यारम त ठुलो कुरा धन छ।
आहा
यो गीत म विष्णु दाईलाई नै सम्झिएँ, दाईले बनाउनु भएर मलाई गाउने अवसर दिनुभएको थियो। अब अरू त मैले एउटा हाम्रो पश्चिममा पञ्चेबाजा, एकदमै पञ्चेबाजा प्रचलित छ,
हजुर,
बागलुङ म्याग्दीमा अझै।
के अरे बागलुङ म्याग्दीमा।
पञ्चे बाजाहरू पनि रेकर्ड गर्नुभएको छ।
हजुर, पञ्चेबाजाको गीतहरू पनि थुप्रै मैले एक दर्जनै गाएको छु होला।
हुन्छ, हामी पछि फर्किन्छौँ। म एकैछिन हेमन्त सरतिर आएँ। योभन्दा पहिला बालापन टिकटक लगायत सामाजिक सञ्जालहरूमा निकै चर्चा भयो, धेरैले रुचाउनु भयो, मन पराउनु भयो, भ्यूको हिसाब भन्ने भने पनि धेरै राम्रो छ। त्यो पछाडि तपाईँको सन्तुष्टिको कुरा अथवा तपाईँलाई आएका प्रतिक्रियाको कुरा गरौँ।
अब बालापन एउटा फरक धारको गीत हो।
हजुर
बालापनलाई अत्याधिक रूपमा रुचाइदिनु भएको छ।
यो त मेरो म अहोभाग्य सम्झन्छु। यहाँहरूले रुचाइदिनु, यहाँहरूको बाल्यकालको सम्झनामा त्यो गीत बन्नु एउटा संयोग जुरेको गीत हो मेरो लागि, मेरो भविष्यको लागि, मेरो कालान्तरको लागि र भोलिको दिनको लागि बालापन एकदमै काल गीत हो।
हजुर।
यो गीत त अब मेरो भनौँ अब भोलि म मरेर गएँ भने पनि यो गीतले हेमन्त कान्छा भनेर चिनाउने छ। हुन त मैले एक भागेमानी पनि एकदमै मौलिक गीत, अब एकदम झाम्रे गीत गाएको मान्छे होइन, तर अलि छुट्टै पहिचान भनेको बालापनमा छ। अब बालापन मेरो टर्निङ एकदमै चर्चित हुनुको टर्निङ हो, सबैले रुचाइदिनु भएको टर्निङ पोइन्ट हो। म एकदम अत्याधिक खुसी छु र खुसी हुनेछु। अब भर्खरै मात्रामा अब अमृता दिदीले अब पहिला जमानामा गाउनुभएको रामु नेपाली सरज्यूले अनि दीपक छेत्रीज्यूले चाहिँ नि यो गीत गाएको गीतलाई चाहिँ नि सारङ्गीमा ढालेर होइन सनाई मादलमा गाउन पाउनु, मैले पनि अवसर पाउनु, उहाँहरूको सम्मान गर्न पाउनु, उहाँहरूलाई सम्झिन पाउनु म अहोभाग्य मेरो।
तपाईँसँगको सुरुको अन्तर्वार्तामा मैले पहिला तपाईँलाई सारङ्गी वादक, त्यस पछाडि लोकदोहोरी गायक भनेको थिएँ।
हजुर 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 हजुर।
अहिले चाहिँ आज लोकदोहोरी गायक सँगसँगै सारङ्गी वादक भन्नुपर्ने स्थिति पनि आयो।
मेरो हजुर मेरो स्टार्टिङ अब भनौँ मेरो चाहिँ इन्टरभ्यू कालीनमा अलि भनौँ अलिकति श्रोताहरूमा चिनाउने हजुरहरूको पनि ठुलो हात छ।
दुइटैमा सफलता मिलेको छ।
लेकसाइड टिभी होइन अनि ब्लु स्काई एकदमै मेरो मैले जहिले सम्झिने यो युट्युब च्यानल हो होइन।
हजुर, यति बेला बालापन सुन्छौँ, अमृताजीले पनि समाएर साथ दिनुहुन्छ गाउनका लागि।
हजुर। ओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यौ बाबा, देश बनाउँछु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, गायक बन्छु भन्थे परदेशी पो भए। हजुर
अमृताजीले अब उहाँसँग जोडिएर आउने तयारीमा केही छन् कि त्यस्तो?
अब यति बेला त मैले र भाइले झुटो माया नै गायौँ।
यो झुटो माया पछाडि। हजुर,
अब त फिलहाल अब आउने त अब त्यस्तो तयारी छैन, अब गर्न सक्छु मैले भाइसँग।
तपाईँको व्यक्तिगत अथवा अरू गीतहरू?
अब व्यक्तिगत त मेरो अब खेम सेन्चुरी अलि पछिल्लो समयको अब एकदमै राम्रो सर्जक, अब गायक पनि मोडल पनि हुनुहुन्छ।
हजुर, सर्जक गायक। हजुर,
उहाँसँग मेरो सुपरी कुटुकै भन्ने गीत अडियो भइसकेको छ, अब भिडियो हुन बाँकी छ। तिजको गीतहरू आउने क्रम बाँकी छ।
क्रममै छ।
हजुर।
हेमन्त सरको चाहिँ के छ? जस्तो अब समय सान्दर्भिक गीतहरू पनि तपाईँले धेरै बनाउनु भयो।
हजुर, मेरो त अब टुङ्गै छैन, त्यो थाहै छैन मेरो कतिखेर सिर्जना फुर्छ, कतिखेर गीत गर्छु। म एकैछिनमा गीत गरेर एकैछिनमा बजारमा 2 घन्टाभित्र गीत ल्याउन सक्छु, किनभने मेरो सारङ्गीसँगको मेल हुन्छ होइन।
हजुर, भव्य तयारी भन्ने चाहिँ हुँदैन।
मेरो हुँदैन, म एकदम साधारण गर्छु, एकदमै सिम्पल गर्छु। अब तैपनि माया गरिदिनु भएको छ, त्यस्तो टडक भडक त मेरो हुँदैन, त्यसमा माफ पाऊँ हजुर। मैले त्यो गरिब मान्छे खर्च गर्न अलिक सक्दिनँ होइन। त्यो
कति हजार गीतमा सारङ्गी बजाउनु भयो होला?
अहिले 8000 क्रस भयो मैले सारङ्गी बजाएको।
अनुमान त्यस्तो केही लेखाजोखा राख्नु भने लेख्नुहुन्छ है?
लेख्छु, मैले लेखेरै राख्छु हजुर। हजुर
भनेपछि त कमाइको कुरा गऱ्यो, कमाइको कुरा नगरौँ होला, धेरै पुग्छ यसरी त।
होइन, अब ज्यान पाल्न ठिक्क छ हजुर, अब के गर्नु
कमाउनेहरूले त्यही भन्छन्।
हजुर। अब भनाइ नै यही हो, सबैको यही हो।
हजुर,
अब कमाइ त अब न तपाईँले देख्नु भएको छ न मैले देखेको छु, पेटमा गएको छ, खाइएको छ, बसिएको छ होइन।
हजुर। अमृताजीको चाहिँ कस्तो छ व्यावसायिक बाटो, व्यवसायसँग जोडेर हेऱ्यो भने?
मेरो हजुर मेरो पनि अब म नि यो क्षेत्रमा गीत पहिला चल्यो अनि 11 वर्ष छोडेरै बसेँ मैले।
हजुर,
त्यसपछि 2 वर्ष भयो मैले गीत गाउन थालेको। अब
बिचमा किन छोड्नु भएको थियो त्यसरी?
बिचमा अब मेरो विविध समस्या छ, अब घरायसी कुराहरू, त्यसले नै म अगाडि मैले सपोर्ट खासै पाएन।
घरायसी बाध्यताले। हजुर,
यो गीत सङ्गीत फिल्डमा लाग्नुपर्छ भन्ने त्यस्तो सपोर्ट नभएपछि अब गाउँतिरै भएँ। 2 वर्ष जति भयो काठमाडौँतिर आएर मैले गाउन लागेको, 2 दर्जनभन्दा नि क्रस भइसकेको छ। अब पुरानो गीतले गर्दा नि मलाई अनि आवाज नै मन पराइदिनुहुन्छ, त्यसरी नै मैले गीत गाउँदै आएको छु।
हजुर,
र म त्यस्तो व्यावसायिक गायिकामा पर्दैन।
नपरे पनि तपाईँको योभन्दा अरू केही नगरिसकेपछि तपाईँको पेसा के भन्दाखेरि त गायिका नै हो एक हिसाबले।
अब मेरो पेसा मेरो दोहोरी साँझमा जब छ, अब दोहोरीमा काम गर्ने हो।
त्यही हो,
अब
अब यो गीत हिट भएपछि दोहोरी साँझ छोड्ने अनि प्रोग्राममा हिँड्ने उहाँको एकदमै हेल्प गरिदिनु होला उहाँलाई होइन,
स्टुडियोहरूमा पनि गीत
माया पाए,
माया गरिदिनु होला।
पर्न पायो।
मेरो अब दर्शकहरूको माया पायो भने त्यो दिन आएपछि म त झन् खुसी हुन्थेँ नि।
अनि
अब त्यो त आउला नआउला, माया त अब मायै गर्नुभएको छ, सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ।
हजुर,
अब उहाँ दर्शककै मायाले हो कलाकार बन्ने। अब खाने पेसा हामीलाई बाटो देखाइदिने नै दर्शकले हो।
यति बेला दुईजनाको सल्लाहमा कुन गीत सुन्छौँ?
अब भाग्यमानी भन्ने गीत सुनौँ न, किनभने त्यो मौलिकता गीत
हुन्छ, उहाँले साथ दिन सम्भव छ।
मैले
उहाँले नै गाउनुभएको छ यो गीत, देवी घरती
देवी दिदीसँगै हामीले गाएको छौँ।
ए हजुर हजुर, त्यो चाहिँ मलाई याद थिएन।
त्यो भएको होइन, भिडियोमा पनि उहाँ हुनुहुन्छ।
हुन्छ हुन्छ, हजुर,
हामी सबै आर्टिस्ट एकदम रियल आर्टिस्ट, रियल त्यो यो भिडियो कमाइन हो कि त्यो एकदमै हुन्छ।
निकै राम्रो भयो। ल,
हे म त टुने उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरे, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। हे शिरमा होइन दिलभित्र थियो, आफै मुटु चिरेर निस्कियो, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। शिरमा होइन दिलभित्र थियो, आफै मुटु चिरेर निस्कियो, म त तिम्रो भरैमा परे, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरे, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
हामीले त सबभन्दा पहिला खोज्ने, यहाँहरूसँग अपेक्षा गर्ने भनेको यहाँहरूको साथ, सपोर्ट अनि माया होइन, यहाँहरूको लाइक, कमेन्ट, सेयर होइन, एकजना बराबर पाँचजनासम्म सेयर भयो भने पनि गीतले न्याय पाउनेछ होइन।
सम्पूर्ण आदरणीय मेरा शुभचिन्तक दर्शक, मलाई चिन्नुहुने या भर्खर चिन्दै हुनुहुने सम्पूर्ण, हामी भनौँ अहिले झुटो माया लिएर आएका छौँ अमृता दिदी अनि मैले एउटा चौतारामा बसेर सिम्पल तरिकाले सारङ्गीमा गीत गाएका छौँ। यसलाई रिमेक पनि होइन, यो गीत एउटा सर्जकलाई सम्मान, उहाँ पुरानो गायिका स्वयं गायिका यस गीतका गायिकालाई अलिकति ओझेलमा परेको हुनाले चाहिने उहाँलाई एउटा प्लेटफर्म पनि बनोस्, राम्रो बनोस् भनेर यो गीत गऱ्यौँ होइन। यहाँहरूले अब त प्रत्यक्ष रूपमा चाहिँ यहाँले अमृता नेपाली को भन्ने त चिन्नुभयो। यहाँलाई माया गरिदिनुहोस्, हरेक ठाउँमा चाहिँ सपोर्ट गरिदिनुहोस्, हरेक ठाउँमा प्रोग्रामहरू हुन्छ, त्यो प्रोग्राममा चान्स दिनुहोस्, एउटा अवसर दिनुहोस्। किनभने एउटा गायक गायिकाले अपेक्षा गर्ने भनेको एउटा प्रोग्राम हो होइन। देश विदेश घुम्न पाएँ मैले यो गीत सङ्गीत गरेर म चाहिँ हरेक मान्छेसँग घुलमिल हुन पाएँ भन्ने एउटा अपेक्षा गर्छ नै होइन। त्यो भएर साथ दिनुहोस् अमृता दिदीलाई होइन भन्न चाहन्छु। अनि अब झुटो माया हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, बालापन गीतलाई पनि माया गरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरिसकेपछि बेललाई चाहिँ थिचिदिनुहोस्, त्यो थिचिसकेपछि तपाईँलाई नोटिफिकेसन आउनेछ। हेमन्त हजुर हजुर हजुर,
हेमन्त कान्छा रसाइली आफ्नो युट्युब च्यानल छ। हजुर, अमृताजीलाई के भन्न चाहनुहुन्छ?
हजुर, मेरो पनि त्यही हो आशा, अब दर्शकको माया पाऊँ। अब जति झुटो मायालाई हेरेर गीतलाई माया गर्नुभएको थियो, कलाकार चिन्नु भएको थिएन। त्यसैले नि मैले अहिले एउटा चौतारामा बसेर गायिका बनेर चिनिएको छु।
हजुर,
अब मेरो गीत र गीत त चिन्नुभएको थियो, गायिका पनि चिन्नुभयो। अब माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला, एकदम आशा छ, त्यही भन्न चाहन्छु।
हुन्छ, व्यस्त रहँदा रहँदै पनि समय उपलब्ध गराइदिनु भयो। तपाईँहरूको दुवैजनाको कलाकारिताको यो यात्रा अझै फराकिलो मजबुत बन्दै अगाडि जाओस्, यही शुभकामनासहित धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you.